Hello everyone and नमस्ते, welcome back to my YouTube channel. माफ गर्नु होला, धेरै समय भएछ मैले युट्युब भिडियो नलगाएको होइन, तपाईँहरूलाई अपडेट नदिएको। अनि धेरै समयसम्म युट्युबमा भिडियो नलगाए पनि फेरि तिम्रो च्यानल ह्याक हुन्छ है, भिडियो लगाऊ, कन्टिन्यू गर भनेर युट्युबले भनेको भने गरिरहेको हुन्छ होइन। अनि आज चाहिँ म लेडिज नाइट पार्टीमा जान लागेको छु। अनि लेडिज नाइट पार्टीमा राफल ड्रको लागि मैले एउटा ब्युटी प्रडक्ट गिफ्ट ह्याम्पर बनाएर लैजाने विचार गरेको छु। अनि यहाँ प्याक गर्न लागेको छु है। अनि यो लेडिज नाइट चाहिँ एनुअल हो, वर्षमा एकचोटि हुन्छ। अनि मेरो श्रीमान ब्रिटिस आर्मीमा काम गर्नुहुन्छ होइन। उहाँले पहिलो करियर त गरेर पनि रिटायर हुनुभयो र फेरि यो एफटिआरएस भनेर सेकेन्ड करियरमा जोइन हुनुभएको छ। अनि स्टिल यहीँ सनक्लिफ आर्मी ब्यारेक्समा काम गर्नुहुन्छ होइन। अनि त्यहाँ चाहिँ अब 1 आरजिआर पल्टन हुँदाखेरि 1 आरजिआरसँग काम गर्ने, अनि 1 आरजिआर ब्रुनाई गएर 2 आरजिआर पल्टन यहाँ हुँदाखेरि 2 आरजिआरसँग नि काम गर्ने गर्नुहुन्छ मेरो श्रीमानले। त्यस कारणले चाहिँ यहाँ चाहिँ एनुअल लेडिज नाइटमा चाहिँ यहाँ दिदीबहिनीहरूले चाहिँ जे होस्, पार्टी छ है दिदी भनेर जेम्नी बहिनीले चाहिँ इन्फर्म, जुन जेम्नी बहिनी भए पनि मलाई चाहिँ जे होस् इन्फर्मेसन आउँछ है, नोटिस आउँछ भनौँ न। अनि त्यसपछि अब टिकट लिने हो, जाने नजाने मेरो खुसी हो, तर म चाहिँ सक्दो जान्छु होइन। अब अरू अरू मेसको पार्टीहरूमा पनि जानुपर्ने हुन्छ, तर त्यसमा चाहिँ पहिला हामी कति गइसक्यो नि होइन। अनि त्यो भएर अब अहिले चाहिँ खासै जाँदैन त्यो मेसको पार्टीहरूमा चाहिँ। तर लेडिज नाइटमा चाहिँ मलाई चाहिँ जानु मनपर्छ कि गयो होइन, दिदीबहिनीहरूसँग भेटघाट गऱ्यो। अब त दिदी त कोही छैन त्यहाँ, सबभन्दा दिदी ठुलो बुढी मान्छे भनेको त मै होला। अनि बहिनीहरूसँग पहिला पल्टन घरमा आफू सँगसँगै जे होस् भएको बहिनीहरू, त्यतिखेर हामी अफसर हुँदाखेरि जुनियर भएको बहिनीहरू चाहिँ अहिले अफसरनीहरू भए, कोही गोर्खा मेजरनी भए होइन। अनि उहाँहरूले चाहिँ स्टिल बोलाउनुहुन्छ होइन, छ है भनेर भन्नुहुन्छ। अनि म जान्छु कि, अनि मलाई जानु पनि मनपर्छ, इन्जोय गर्नु मनपर्छ उहाँहरूसँग होइन। अनि भेटघाट, अनि टिकट लिने हो, अनि 25 पाउन्ड टिकट अनि लिने, अनि जाने, खाने, नाचगान गर्ने, अनि आउने कि मलाई मनपर्छ। त्यसमा म जाँदैछु आज होइन। अनि हाम्रो पल्टन घरमा चाहिँ यस्तै हुन्छ। अब हामी लाउरिनीहरूको चाहिँ अब यदि अब होइन, अब लाउरे नहुनेहरूले हेर्दै हुनुहुन्छ भने अब हाम्रो लाउरिनीहरूको चाहिँ अब पार्टी फङ्सनहरू कसरी सेलिब्रेट गर्दो रहेछ, कस्तो हुँदो रहेछ भनेर मैले आज यो भिडियोमा देखाउँछु। अनि अब कस्तो हुँदो रहेछ भनेर जे होस् सोध्न मन पर्नेहरूलाई चाहिँ ए यस्तो हुँदो रहेछ है भनेर चाहिँ आजको भिडियोबाट चाहिँ थाहा पाउनुहुन्छ है। हाम्रो दाजुभाइहरू दुःख गर्नुभए पनि जे होस् दिदीबहिनीहरूलाई चाहिँ बेला बेलामा यस्तो एकदम राम्रो के अरे ड्रेसअपहरू गरेर होइन, अनि पार्टी फङ्सन गेट टुगेदर हुने मौकाहरू पनि बेला बेलामा जुराइराखेको हुन्छ, भइराखेको हुन्छ होइन। अनि एकदम इन्टरटेनमेन्ट प्रोग्राम पनि भइरहेको हुन्छ, अनि रमाइलो हुन्छ के। अनि श्रीमानहरू यतातिर दुःख गरे पनि, वाइफ्सहरूले एकातिर दुःख गरे पनि जे होस् रमाइलो गर्ने, इन्टरटेनमेन्ट गर्ने प्रोग्रामहरू पनि भइरहेको हुन्छ बिचबिचमा है। अनि आज पार्टी गर्ने ठाउँ चाहिँ कहिले अफसर्स मेसमा गर्छ, कहिले कुक हाउसमा गर्छ, कहिले चाहिँ सार्जन मेसमा गर्छ। सार्जन मेस भनेको चाहिँ सार्जन, कलर सार्जन अनि W2को टिमले चाहिँ जे होस् पार्टी फङ्सन, गेट टुगेदर, यताउता मिटिङ हुने गर्ने एउटा मेस हो, छुट्टै उहाँहरूको मेस हो होइन। अनि त्यो मेसमा पनि एकताका मेरो श्रीमान, म पनि हामी मेम्बर थियौँ होइन। अनि जुनियर ऱ्याङ्कबाट प्रमोसन भएर अनि त्यो मेसमा जाँदाखेरि चाहिँ यस्तो राम्रोसँग welcome गर्नुहुन्थ्यो है त्यो बेलामा। अनि हामी सार्जन मेसमा जान पायो भनेर कति खुसी हुन्थ्यो कि मेरो श्रीमानको प्रमोसन भयो, सार्जन मेसमा जान पायो, अब म पनि सार्जन मेसमा जान पायो, म पनि सार्जनी भयो भनेर कस्तो खुसी हुन्थ्यो कि हामी है। अनि त्यो सार्जन मेसमा चाहिँ पहिला हामीले यति धेरै पार्टीहरू खायौँ, गेट टुगेदर गऱ्यौँ होइन। मैले चाहिँ एल्बममा फोटो खोजेर त्यो ठाउँमा पार्टी गरेको फोटोहरू पनि म यहाँ स्क्रिनमा राखिदिन्छु एउटा दुइटा होइन, पार्टी गरेको फोटोहरू तपाईँले हेर्न सक्नुहुन्छ है।
अनि पार्टी गर्थ्यौँ त्यो ठाउँमा होइन। अनि अहिले चाहिँ म कति वर्षपछि फेरि साजन मेसमा चाहिँ आज पार्टी हो नि त, अनि त्यहाँ जाँदैछु है। अनि अब म भिडियो गर्छु है, पहिलाको कस्तो अनि अहिलेको कस्तो भइरहेछ भनेर म भिडियो नि गर्छु। अनि पहिला पार्टी गर्दाखेरिको र अहिले ठाउँहरू कस्तो भयो होला भनेर मलाई कस्तो हेर्नु पनि मन लागिरहेको छ होइन। अनि आज चाहिँ जाने टाइम चाहिँ 6 बजे आइपुग्नु भनेको छ गोर्खा मेजर्नी बहिनीले, 6 टु 10 भनेको छ होइन। अनि म चाहिँ अब अहिले पछि रेडी हुन्छु होइन। अहिले चाहिँ कति बजिरहेको छ, बल्ल 1:30 भएको छ। यो गिफ्ट ह्याम्पर चाहिँ रेडी गर्न लगाएको छु है। अनि लुगा चाहिँ अहिले पछि लगाउँछु। अनि म चाहिँ बिहान जिम गयो, जिम गएर नुहाइ धुवाइ गरेर जे होस् होइन, कपाल चाहिँ अब नुहाइ धुवाइ गरेर फ्रेसअप भएर रेडी भएछ। अनि आज चाहिँ मैले एकदम रमाइलो गर्नेवाला छु होइन। अनि यदि तपाईँहरू नेपालबाट पनि हेर्दै हुनुहुन्छ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ होइन, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि कमेन्ट लाइक पनि गर्न नबिर्सिनुहोस् होइन, अनि सब्सक्राइब पनि गर्न नबिर्सिनु है त। अब चाहिँ म यो पेपर ल्याएको छ मैले। मैले चाहिँ के गर्नेवाला छ भने यो बास्केटभरि छ मेरो ब्युटी प्रडक्ट, यो सबै निकालेर अनि यो चाहिँ यो बास्केटमा ओछ्याउने। अनि त्यसपछि यो पेपरहरूलाई चाहिँ यसरी कैँचीले मसिनो धुलो धुलो गरी काटेर अनि यो बास्केटको तल राखेर त्यसको माथि चाहिँ यो मेकअपहरू राख्ने मेरो प्लान हो है। अनि अब चाहिँ म यो काट्छु। यो काटिसकेपछि तपाईँहरूलाई मैले एकछिनमा भेट्छु है त। Welcome back. अहिलेसम्म यतिको भएको छ मेरो कामको प्रोग्रेस होइन। यहाँ तल चाहिँ बास्केटमा अनि माथि यस्तो यस्तो राम्रो खालको हार्ट सेप पेपर भएको ओछ्यायो। अनि त्यसपछि चाहिँ यो काटेको यो पेपरलाई चाहिँ तलपट्टि ओछ्याएर होइन, अनि मिलाएर यो ब्युटी प्रडक्टहरू फर्स्ट लाइन अनि यो सेकेन्ड लाइन यसरी राखेको छु होइन। अनि अहिलेसम्म चाहिँ यहाँ कतिवटा प्रडक्ट गइसकेको छ भने 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12वटा गइसकेको छ। अझै यति ठाउँ भर्न बाँकी छ होइन। त्यसको लागि चाहिँ यहाँ छ अलिकति, अनि यो पनि अब चाहिँ यहाँ राख्न बाँकी छ। अनि यो राखेपछि चाहिँ यस्तो राम्रो देखिन्छ होइन। यो चाहिँ एउटा भरे लेडिज नाइटको लागि गिफ्ट ह्याम्पर बनाएको मैले। अनि अब 3 बजिसक्यो, युकेमा चाहिँ अँध्यारो पनि हुन लागिसकेको छ। अब मैले यो छिटो छिटो गर्नुपर्ने हुन्छ है। अब म क्यामेरा यहाँ बन्द गर्छु। यो चाहिँ हाम्रो साजन मेस हो होइन, अहिले पार्टी गर्ने ठाउँ। म आइपुगिसकेको छु। मैले चाहिँ लाइट पिङ्क स्पार्कलिङ लेहेङ्गा लगाएको छु। यहाँहरू चाहिँ मेरो नम्बरनी अनि ममता बहिनी हुनुहुन्छ।
हामी पिएमसी दाइ र उसलाई गर्यो नि त।
म त मेसमा धेरै नबसेको भएर।
आरएसएमहरू, मेसको आरएसएमहरू सबै।
मेजर थियो नि त त्यो बेला, के अरे साझा मेजर थियो।
आज पार्टीको थिम चाहिँ लाइट, क्यामेरा अनि ग्ल्याम। यो चाहिँ एन्ट्रेन्स। बहिनीहरूले यस्तो राम्रोसँग डेकोरेसन गर्नुभएको छ।
हाम्रो भाइहरू।
अहिले चाहिँ गोर्खा मेजर्नी प्रेमलता गुरुङ बहिनीले आफ्नो छोटो मिठो स्पिच गर्दै हुनुहुन्छ। अनि यता ब्युटिफुल ब्युटिफुल लाहुरेनी बहिनीहरूले दिदीले के भन्दै हुनुहुन्छ भनेर सुनेर बसिरहनु भएको छ सबैजनाले। अनि यसपछि चाहिँ हामी खाना खानतिर जानेछौँ।
Came along for the last 2 days to tie up with the decoration. Thank you all. I am truly obliged by your presence and unity and unwavering support. I was
आजको खाना चाहिँ हामी यहाँ बसेर खाने, यहाँ प्रिपेयर गर्दैछौँ। अनि यो चाहिँ मेरो सुभाष बहिनी यहाँ काम गर्नुहुन्छ, एकदम राम्रो ज्ञानी बहिनी, साजन मेसमा अहिलेसम्म काम गर्नुहुन्छ होइन। अनि आज हामी यहाँ खाने हो, बहिनीहरू आउँदै हुनुहुन्छ। नमस्ते, सन्चै हुनुहुन्छ? मेरो शिला नम्बरनी, ममता बहिनी अनि हाम्रो वानर चेयरको जेमिनी बहिनी। आज खाना सुरु भयो, खाना लिएर आयो। अब चाहिँ राइफल ड्र सुरु भएको छ। हेर्दै जाऊँ है त, मेरो ब्युटी प्रडक्ट ह्याम्पर चाहिँ कसले जित्दो रहेछ त लास्टमा गएर।
Off you go, Bima. Happy?
Thank you.
Well done.
We've been waiting for so long. We've been waiting for this time to begin. We ain't getting any older. I kinda feel a little younger.